साथीहरू, यहाँ हेर्नु, यो मुसाको बुढाबुढीले मलाई यस्तो हैरान गरेको छ। अस्ति बुढालाई निकाल्यो, आज बुढीलाई निकाल्यो। बिचरा डराएर कुकुरुक्क परेर बसेछ। ऊ हार्ट एट्याकै आउला जस्तो भयो यसलाई। ए, यहाँ हेर्नु यत्रो। मार्न माया लाग्छ, बुढी रहेछ बिचरा। बुढा त अस्ति गयो के अरे। जा जा उता, अब केही गर्दैन तँलाई मैले। तेरो बुढा गयो, अब त मात्रै यहीँ छ। जा जा उता जा, अब नआइज यहाँभित्र। नमस्कार साथीहरू, अहिले चाहिँ रातिको 9 बजेर 38 मिनट गएको छ है। मैले चाहिँ अस्ति सेलरोटी खाने भनेर अलिक 1 किलो त्यो ताइचेनको चामल ल्याएको थियो। आज चाहिँ रोटी एकदम राम्रो बनेको छ साथीहरू, हेर्नु है। यतातिर नि छ है, यहाँ 8वटा, यो 9, अनि आमालाई 4वटा भनेपछि 10, 13वटा, 1 किलो चामलको 13वटा रोटी बन्यो साथीहरू। मैले आज केही पनि राखेन यसमा, अलिकति मैदा है, 1 किलो चामलमा, कस्तो उस भाँडा बिर्सिरहेको, 1 किलो चामलमा सानो त्यो मेरो दुई मुठी जति मैदा अनि 2 मुठी जति सुजी राखेको थियो साथीहरू है। किनभने अस्ति एकदमै रोटी बिग्रियो नि त मेरो, अनि आज चाहिँ यसरी बनाउनु पऱ्यो। अनि सुजी चाहिँ मैले कहिले पनि राख्थेन साथीहरू, आज फर्स्ट टाइम राखेको हो। र रोटी चाहिँ एकदम राम्रो बनेको छ है खानको लागि, तातो। आमाले चाहिँ तातो रोटी मकाएको भएर आमा सायोग ईश्वर बम राखेको कुन्टा है। अबदेखि चाहिँ लिएर जान्छ बुढोले, आगो नि मारेँ। यहाँ झ्याल खुल्ला राखेको छु, धेरै बेर खुल्ला राख्नुहुन्न, फेरि मुसाजी आइहाल्नुहुन्छ बुढाबुढी फेरि है, मुसाजीको बुढाबुढी। अब यो झ्याल थुन्नु पऱ्यो, यो चाहिँ फेरि मुसा आतङ्क हुन्छ है। भएन, फोन राखे हुन्न। अब त्यो रोटी, तातो रोटी लिएर जानु के। ए आमा, छ्या। ए अब यहाँ भाँडाले कुरेको छ, म पहिला टोयलेट जान्छु साथीहरू, अनि टोयलेट गएर आएर अनि बल्ल भाँडा धुन्छु। खाना खाएर भ्याएँ साथीहरू, आज चाहिँ छिटो छिटो नै खाएँ। बदमासहरू के भयो त छोरीहरूलाई टेन्सनै नलि तैँले, टेन्सन लिने कुरै होइन त्यो। ल हेर, दुईटा दुईटा समाजका मान्छेहरू। नमस्कार साथीहरू, आज चाहिँ दिदी चाहिँ यो सेतीको यो भिरमा बसेर भिडियो खिच्दैछु है। हाम्रो चाहिँ यो समाज घरको चाहिँ हेर्नु न, यो एउटा ढिस्को चाहिँ खसी सिद्धिएको रहेछ कि यहाँनिर है। फेरि यतातिर देख्नु भएको छ होला नि है, यहाँनिर हेर्नु न है, यस्तो डेन्जर भइसिद्धो रहेछ, यस्तो खसी सिद्धेछ। अब त यहाँ त उयो एउटा यो ठुलो रुख र यो सानो रुख यति मात्र रहेछ। अब बाँस तलै खसी सिद्धो रहेछ साथीहरू, यताको बाँस यहाँनिर जाली तारी तार बार यहाँनिर हालेको छ है। ओहो, धरापमा पो रहेछ त समाज घर त। आजबाट चाहिँ हाम्रो समाज घरमा चाहिँ साथीहरू यता यो सलानीतिरको चाहिँ अर्घुम सुरु भएको छ। अनि त्यही भएर चाहिँ त्यहाँ चाहिँ अब आमा पार्टीहरूको आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो आफ्नो भूमिका के के हुन्छ त्यसको लागि चाहिँ बोलाएको भएर आज चाहिँ एकछिन मिटिङ बसेर भ्याएर अब आफ्नो आफ्नो काम गर्नुपर्छ है। तर म चाहिँ यहाँ बस्दिनँ साथीहरू, मलाई अलिकति समस्या भयो है, त्यही भएर म चाहिँ अब घरतिर लाग्छु। बाँसहरू पनि पुरा भाँचेको। अनि यतातिर यसो हेर्न आएको कि मैले यो ढिस्कोहरू खसेछ भन्ने सुनेको थियो है, हेर्न आएको त आमा यहाँ त ढिस्को त बिस्तारै बिस्तारै यता आएछ, खोइ अलि धरापमै छ समाज घर। अब यतातिर काम सुरु भइराखेको छ है। काइली, काइली, तिमी किन त्यहाँ सुतेको मेरो बाबा?
सबैजना उता जा, भिडियो बनाइदिन्छु ल। ल। आहा। गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहानको कति बज्यो भन्दा 11 बजेर 41 मिनट गयो है। खाना बनाउँदैछु। आज चाहिँ अन्डा करी बनाएको छु साथीहरू है। मेरो चार पाङ्ग्रे बच्चाहरूको लागि पनि यसकै सुप दिन्छु भनेर अलिकति सुप धेरै बनाएको छु। यता भात पाक्यो। यो अब यो प्लास्टिकहरू थन्को मन्को गर्नुपर्ने छ। दाइले खाएको रक्सीको बोतलहरू सब भुइँभरि भएको छ। अनि यहाँ चाहिँ बुढाले चाहिँ इस्कुस टिपेको छ। मैले चाहिँ इस्कुसको मोमो फर्स्ट टाइम चाखौँ कि भन्ने लागिरहेको छ।
नखाने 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 नखाने।
फेरि भन्नु त।
नखाने नखाने, इस्कुसको मोमो नखाने। इस्कुसको अरे।
ए मान्छेले उहाँ इस्कुसको मोमो उहाँ 200 रुपियाँ प्लेटमा खान्छ, नखाने रे।
नखाने नखाने।
इस्कुसको मोमो बनाउने सोचमा छु साथीहरू है। मोमो पनि एकदम सानो सानो गुच्चा मोमो बनाउने सोचमा छु म। हेरौँ कतिको सक्सेस हुन्छ है। मैले इस्कुस पनिर मिसाउने भनेर पनिर चाहिँ अस्ति ल्याइदिएको छु। ए केटाकेटीहरू यहाँ छ, अब यिनीहरूलाई भात दिनु पर्यो तरकारी उम्लेपछि है। इस्कुसको झ्याङ चाहिँ साथीहरू के भयो के भयो, यो भाग सुकेको छ, यतातिर चाहिँ राम्रो छ, यतातिरबाट हो धेरै टिपेको। यो भाग चाहिँ के भयो के भयो यस्तो। हाम्रो दाइले खाएको यस्तोहरू चाहिँ कुकुरले सबै बोकेर हिँडेको छ। यो प्लास्टिकहरू चाहिँ वडा कार्यालयले लैजान्छ साथीहरू, त्यही भएर अहिले एकछिन चाहिँ वडा कार्यालयतिर पनि जानुपर्ने छ, मैला गाडी किन आएन भनेर सोध्नको लागि। जताततै छ यहाँ। भ्याएको हो तपाईँ? एकचोटि उहाँ वडा कार्यालय पुगेर आऊँ भनेर। यो मैला पनि एक बोरा लैजानु पर्यो, अनि त्यो मैला गाडी किन नआएको भनेर। आज अन्डा करी बनाएको साथीहरू, यो कुकुरले सबै लतारेर यस्तो गरेर चाहिँ हेर्नु न, यो झ्याङ सब यस्तरी सुकेको छ कि। यहाँ हिउँदे सिबी पनि फलेको छ, यो पनि खानुपर्ने बेला भइसकेको छ साथीहरू है। यता यता पनि रहेछ इस्कुसहरू, यता यता पनि टिपिदिन्छु अहिले म। यो फुल पनि यो सबै यसरी लत्रेछ, यो नि काट्नुपर्ने छ। गोदावरी फुल सबै सुकेछ। अहिले चाहिँ बेलुकाको कति बज्यो भन्दा 5 बजेर 4 मिनट गइसकेछ साथीहरू है। म चाहिँ अघि 1 बजे कि 12:30 बजीतिर होला बाथरुममा छिरेको साथीहरू है। पहिला चाहिँ यो सिबीहरू टिपेँ, यहाँ सिबी टिपेँ है, अनि यता इस्कुस टिपेँ। यो चाहिँ अस्ति टिपेको कफी हो साथीहरू, यो चाहिँ सुकेको छ है। अब यो कफी चाहिँ मैले साट्छु क्या, अब उहाँ बहिनीलाई चाहिँ मलाई धुलो दिनु, तपाईँको चाहिँ यो राख्नु न, मसित भुट्ने कुरा छैन भनेर साट्नु पऱ्यो क्या आज कफी खान जाने ठाउँमा है। र इस्कुस हेर्नु साथीहरू, आज चाहिँ मैले चाहिँ इस्कुसको मोमो बनाउँछु भनेको भ्याइएन साथीहरू है, एकदमै बिजी गयो, हतार भयो मलाई है। किनभने मैले चाहिँ आज चाहिँ लुगाहरू सबै धोएँ कि, दिदी आउनु अझै 4-5 दिन लाग्छ अरे, त्यही भएर लुगाहरू टन्न धोएर सुकाएको छु साथीहरू। सुकाउने ठाउँ चाहिँ पछाडिको लाइनमा सुकायो भने चाहिँ चराहरूले हगिदिन्छ कि, त्यही भएर तिनवटा लाइनमा चाहिँ डबल डबल सुकाएको छु है। पानी तान्दैछु, हात खस्रो भयो। र म पनि यसो नुहाइधुवाइ गरेँ साथीहरू है। अब यो चिया खान्छु भनेको, फेरि अघि दिउँसो चाहिँ मैले चाहिँ अलिकति ट्याङ पानी, ओरेन्ज ट्याङ पानी बनाएर राखेको थिएँ कि, त्यही खाएँ अहिले। मेरो आइरन चक्की खाएँ है। एकदम सन्चो भएको छैन मलाई। अबदेखि चाहिँ एकछिन यसो रेस्ट गर्छु भनेको साथीहरू है। पानी तानेर भ्याएर ज्यानमा क्रिम स्रिम लाउँछु। जेठाजु अहिलेसम्म उठ्नु भएको छैन, उहाँ उठ्यो भने चाहिँ राइस कुकरमा भात बसाल्छु, दाल बसाल्छु भनेको है, उठ्नु भएको छैन। त्यही भएर चाहिँ भिजाएर चाहिँ राख्छु है धोएर।
चुलो चाहिँ साथीहरू बिर्सेछु फेरि, चुलो सफा गर्नुपर्ने छ। यस्तो अवस्थामा छ चुलो। पहिला चाहिँ म चाहिँ चुलो सफा गर्नु पऱ्यो।